हेलो साथी हो, म चाहिँ बजार जानु आँटेको। मेरो डगीले मलाई पछ्याएर पछ्याएर हैरान बनाइरहेको छ हौ। म चाहिँ मेरो कुकुरलाई प्र्याङ्क गर्नु पऱ्यो, के गर्छ होला हेर्नु ल साथी हो। कुकुर चाहिँ यहाँदेखि उतापट्टि गएको छ मभन्दा अगाडि अगाडि, हेर्नु सक्नुहुन्छ। फेरि पछ्याएर आयो कुद्दै कुद्दै, पर दोधार भएर बसिरहेको छ। मैले चाहिँ यसलाई प्र्याङ्क गरेको के गर्छ भनेर। आइज सिम्बु, घर जा, घर जा त। साथी हो, हाम्रो चाहिँ रोडहरू पनि भत्केर यस्तो भइरहेछ, यस्तो छ है हाम्रो बजार जाने बाटो चाहिँ। खै यो गाउँ पनि होइन, सहर पनि होइन, तर कस्तो विकट ठाउँ भएको छ क्या पहिरो गएर। यतै छ क्यामराम्यान चाहिँ। बाटो यस्तो अप्ठ्यारो छ, यहाँ भारी बोकिरहेको छु। म चाहिँ साग बेच्न जाँदैछु साथी हो, साग बेच्न, साग किनिदिनु ल। मेरो साथी पनि छैन, यो मात्र हो साथी चाहिँ, कुद्दैछ अगाडि अगाडि साथी। यसरी चियाउँछ हेर्नु, मजा पो हुन्छ हौ उसलाई झुकाउनु पनि। चाहिँ हाम्रो बाटो चाहिँ पहिरोले यहाँ भर्खर गएको यो चाहिँ हिजो। घर जाऊ, घर जाऊ, यो भारी बोक्नु सक्दैन हुँदैन नि हौ। तल म एकछिनमा के के किन्दिनँ। चाहिँ गोलियाहरू लानु भएछ अस्ति। कस्तो राम्रो ठाउँ छ पारीतिर देख्नुहुन्छ है, खोला छ। यहाँ पनि नयाँ बाटो खनेछ, आज मात्रै देख्दैछु मैले चाहिँ। आयो हो यहाँ त ल, आयो, यस्तो राम्रो देखिन्छ नि हाम्रो गाउँदेखि चाहिँ। ऊ तल चाहिँ खोला हो, यहाँ पारी पारी चाहिँ बाबुङ्गा नाङ्गिन हो, ऊ पारी चाहिँ गढी हो, पारी भाडापा हो, देखिराख्नु भएको छ तपाईँहरूले हाम्रो घरदेखि पारी। यहाँनिर हिँड्दा हिँड्दा यहाँ हातमा चाहिँ मैले सामान बोकिरहेको छु है। मेरो साथी पनि कोही छैन, म त एक्लै जाँदैछु। घरको कसलाई याद आउँछ है, विदेशमा बस्ने सोल्टीहरूलाई चाहिँ याद आउँछ होला है। हाम्रो गाउँघर चाहिँ है सोल्टीहरू, ऊ पारी हो मेरो घर चाहिँ। बजार जानु पनि यहाँनिर 2 घन्टा लाग्छ बजार जानु पनि। अघिदेखि हिँडेको अहिलेसम्म हेर्नु न, हिँड्दा हिँड्दा मेरो चप्पलै मेरो लुगा खुट्टाकै हालत यस्तो भइसक्यो।